दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। राजेन्द्र प्रसाद लिग्देले लगाए प्रधानमन्त्री केपी शर्मा ओलीलाई 9वटा आरोप, प्रधानमन्त्रीजी नाङ्गै हुनुहुन्छ। प्रतिनिधि सभा बैठकमा घोचपेच सभादेखि रविले सांसद पद फुकुवाको मागसम्म यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। प्रचण्ड मौन बसेपछि संसदबाट विपक्षीले घेर्न सकेनन् सरकारलाई। निर्वाचन लगत्तै क्रान्तिकारीमा जनार्दन शर्माको बेग्लै भेला भने हेडक्वार्टर यही हो। नेपालमा अवैध कारोबारको जक्सन बन्दै बनाउँदै भारतीय व्यापारी कपिल वस्तुबाट 3 जना प्रहरीको नियन्त्रणमा। यसबारेमा पनि विशेष जानकारी। सामाजिक सञ्जाल एक्समा नेपाल प्रेस गोल्ड टीमा बढुवा हुने प्रथम नेपालीलाई पुरस्कृत। जसपा नेपालको कार्यकारिणी समितिको बैठक आज बस्दै संसदमा आलोचना भोगेपछि फेसबुकमा सक्रिय प्रधानमन्त्री केपी शर्मा ओली फेसबुकबाट गाली वर्षिन थाले ओलीले। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रधानमन्त्री ओलीको निर्देशनमा नागढुङ्गा मौलिक खण्डको अनुगमन काम छिटो सक्न आग्रह। विराटनगरमा मामा घर आएकी किशोरीको गाडेको अवस्थामा शव फेला। आशिका तामाङ 20,000 धरोटी चिरेर हिरासतमुक्त। यसबारेमा पनि विशेष जानकारी। रवि लामिछाने प्रकरणबारे निकै ठुलो खबर। के सांसद पद फुकुवा होला त? सभामुख देवराज घिमिरेलाई सिंहदरबार पुगेर दिए यस्तो पत्र। प्रधानमन्त्री ओलीले रोस्टम पुग्दा प्रचण्डलाई के दिए सन्देश, यसबारेमा जानकारी। विद्यादेवी भण्डारीको पुनरागमन संकेतपछि एमालेमा तरङ्ग, असन्तुष्ट ओलीको सुझाव सम्मानित भएर बस्नुहोस्। बालेन शाह र हर्क साम्पाङबारे पनि ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिका लागि तमतयार भएको चर्चा अब त्यतिमै सीमित रहेन। स्वयं भण्डारीले नै त्यो विषयमा प्रष्ट हुने गरेर अभिव्यक्ति दिइसकेकी छन्। उनको राजनीतिमा पुनरागमनको विषयमा विभिन्न कोणबाट टिक्का टिप्पणी भइरहँदा सोमबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै भण्डारीले एमाले भित्रको सक्रिय राजनीतिमा फर्किने सम्भावनाबारे खुलेर बोलिन्। पत्रकार सम्मेलनमा उनले जसरी प्रष्ट रूपमा एमालेको राजनीतिमा फर्किने संकेत गरिन्, त्यसले अहिलेसम्म कौतूहलताको जवाफ मिलेको छ। नेकपा एमालेको नेतृत्व पंक्तिले पूर्व राष्ट्रपति भण्डारीको चाहनाबारे अनुगमन लगाइसकेको पाइन्थ्यो। अब भण्डारी स्वयंले अभिव्यक्ति दिन थालेपछि एमालेमा तरंग पैदा भएको छ। जहाँसम्म दलीय राजनीतिमा लागेर पद जिम्मेवारी लिने कि नलिने भन्ने कुरामा म अहिले प्रवेश गरेकी छैन, भण्डारीले उक्त पत्रकार सम्मेलनमा भनेकी थिइन्। भोलि जाँदा एमालेबाटै जन्मेर हुर्केर आएको हुनाले त्यहीँ जानुपर्ने हुन्छ। जनताले उठाएका थुप्रै एजेन्डा अझै कार्यान्वयन नभइसकेको भन्दै उनले जसका निम्ति आफूले पनि राजनीतिक सक्रियता आवश्यक देखेको बताएका छन्। त्यति मात्र होइन, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको राजनीतिमा पुनरागमनप्रति उनले खुसी व्यक्त समेत गरिसकेका छन्। उहाँ पुन युवा हुनुहुन्छ, अनुभव छ, राजनीति गरेर आउनुभएको हो। उनले भनेकी छन्, म राष्ट्रपति र उहाँ उपराष्ट्रपति भएर 7 वर्ष सहकार्यका गरेका हौँ, खुसी नै लागेको छ, उहाँलाई मेरो शुभकामना छ। पल्टोपल्ट 2072 कार्तिकमा र त्यसपछि 2074 फागुनमा राष्ट्रपति बनेकी भण्डारी नियमित दुई कार्यकाल सकेर 2079 फागुनमा शीतल निवासबाट बिदा भइन्। त्यसको केही समयपछि उनी पुनः सक्रिय राजनीतिमा फर्किने विभिन्न संकेतले एमालेभित्र तरङ्ग पैदा गरेको थियो। पूर्व राष्ट्रपति भण्डारीले यो अभिव्यक्ति त्यो ठाउँबाट दिएकी हुन् जुन ठाउँलाई उनको आधार इलाका भनेर बुझिन्छ, जहाँबाट उनले सक्रिय राजनीतिको औपचारिक सुरुवात गरेकी थिइन्। विद्यार्थी राजनीतिबाट उदाएकी भण्डारीले 2030 को दशकमा महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसबाट राजनीतिक जीवन थालेकी हुन्। तर नेकपा एमालेभित्र भने उनको पुनरागमनको विषयलाई लिएर निकै माथापच्ची चलिरहेको छ। दोस्रो तहका केही नेताहरू भण्डारीलाई पार्टी अध्यक्षकै जिम्मेवारी दिएर भित्राउनु पर्ने भन्दै लबिङमा देखिँदा अध्यक्ष केपी शर्मा ओलीले भने सार्वजनिक रूपमै असन्तुष्ट प्रकट गरिसकेका छन्। उनले बारम्बार भण्डारीलाई सम्मानित भएर बस्नु भन्ने सन्देश दोहोऱ्याइरहेका छन्। गत पुस तेस्रो साता बसेको नेकपा एमालेको केन्द्रीय समिति बैठकमा ओली पनि ओलीले भण्डारी लक्षित अभिव्यक्ति दिइसकेका छन्। उनले भण्डारीको पुनरागमनलाई पार्टीको बैठकमा ठाडै अस्वीकार समेत गरिसकेका छन्। पछिल्लो समय प्रमुख अतिथि होस् वा अतिथि बनेर पूर्व राष्ट्रपति भण्डारीले एमालेमा भूमिका बढाउँदै लगेकी छिन्। केही समय यताका भेटघाट र सहभागिताले उनको सक्रिय राजनीतिप्रतिको मोह मात्रै देखिएको छैन, कार्यकारी अभ्यासको मोह पनि झल्किएको छ। विशेष गरी विद्यादेवी भण्डारी पछिल्लो समय ओलीसँग रुष्ट भएका तथा पार्टीभित्र असन्तुष्ट रहेका र बाहिरका व्यक्तिहरूलाई प्राथमिकताका साथ भेटिरहेका छन्। उनलाई पुनः राजनीतिमा ल्याउने विषयमा सुरुवातदेखि बोल्दै आएका एमाले नेता कर्णबहादुर थापा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने निश्चित जस्तै भएको दावी गर्छन्। उहाँ पद खोज्नुहुन्न, कुनै आकांक्षा नै राख्नुहुन्न, तर पटक पटक पार्टी पंक्ति र देशले उहाँको आवश्यकता महसुस गरिराखेको छ। जताततै निराशा छ, यसका लागि पनि परिस्थितिको विश्लेषण गरेर आवश्यक परे उभिनुपर्छ भन्नेमा उहाँ हुनुहुन्छ। नेता थापाले भने आउनुपर्छ भन्ने ठुलो जनमत छ, उहाँसँग भेटेर भन्छन्, हामी बाहिर भन्दैनन्, हामी केही नेता मात्रै बोलिरहेका छौँ, तर नेकपा एमालेको बहुसङ्ख्य पदाधिकारी, केन्द्रीय सदस्य, मन्त्री र सांसद निरन्तर उहाँसँग भेटिरहेका छन्, राजनीतिमा आउन आमन्त्रण गरिराखेका छन्। अहिले नेकपा एमालेमा देखिने गरी प्रभाव र सक्रियता बढाउन नसकेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले समेत विद्यादेवी भण्डारीले पार्टीमा सक्रिय गराउन भूमिका खेलिरहेको टिप्पणी हुन थालेको छ। दर्शक महानुभाव, त्यसैगरी सामाजिक अभियन्ता बताउने आशिका तामाङ 20,000 धरोटीमा छुटेकी छिन्। भक्तपुर जिल्ला अदालतले हिजो शुक्रबार तामाङलाई 20,000 धरोटीमा रिहा गर्न आदेश दिएकोमा उनी उक्त रकम तिरेर हिरासत मुक्त भएकी हुन्। छुटेपछि उनले आफ्ना अभियान जारी रहने बताएकी छन्। आपराधिक उपद्रवको कसुरमा न्यायाधीश सन्तोष प्रसाद पराजुलीको इजलासले उक्त आदेश गरेको हो। उनले केही समय अघि भक्तपुरको साँगामा सूर्यविनायक नगरपालिकाले निर्माण गरेको झोलुङ्गे पुलको टिकटका विषयमा प्रश्न उठाएका थिइन्। टिकट च्यातेपछि उनी विरुद्ध मुद्दा चलेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले सरकार नै भ्रष्टाचार र भ्रष्टाचारीहरूको संरक्षणमा लागिरहेको आरोप लगाएका छन्। हिजो शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले अहिलेसम्मको स्थिति हेर्दा सरकारले भ्रष्टाचार र भ्रष्टाचारीहरूको संरक्षणमा नै लागिरहेको बताएका हुन्। अध्यक्ष लिग्देलले प्रधानमन्त्री केपी शर्मा ओलीकै वरिपरिका मान्छेले भ्रष्टाचार गरिरहेको पनि बताए। तपाईँको यो 6 महिने कार्यकालमा अहिले पनि तपाईँको वरिपरिका मान्छेहरूले सरकारले नियुक्ति गर्ने विभिन्न पदमा करोडौं करोड अफर गरिराखेका छन्। तपाईँले धक्कुका साथ भन्नुभयो म भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न। तपाईँले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तपाईँको वरिपरिकाले त गरिराखेकै छन्। प्रधानमन्त्री ओलीले हिजो शुक्रबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै आफूले भ्रष्टाचार गरेको भए देखाउन चुनौती दिएका थिए। दुनियाँको अगाडि उभिएर भन्न चाहन्छु, भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न। कसैसँग दम छ भने भ्रष्टाचार गरेको कुनै मात्रामा कुनै पनि ठाउँमा भ्रष्टाचार गरेको एउटा कुरा ल्याओस्, प्रधानमन्त्री ओलीले चेतावनी शैलीमा भनेका थिए। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले जवाब दिँदै भने अहिलेसम्मको स्थिति हेर्दा भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमा नै लागिरहेको जस्तो लागेको छ। भ्रष्टाचार सम्बन्धी ऐन पेश हुँदा कुनै पनि पदाधिकारी पदबाट बिदा भएपछि 5 वर्षभित्रमा उजुरी हुनुपर्छ भनिएको थियो, तर प्रधानमन्त्रीले प्रतिवाद गर्नुभयो। अध्यक्ष लिग्देलले निरन्तर रूपमा हुने कामलाई देखाएर सरकारले 6 महिनाको उपलब्धि सुनाएको बताए। यो सरकार नभएको भएर सिद्ध बाबाको सुरुङ मार्ग ब्रेक थ्रु र विद्युत व्यापारका लागि बङ्गलादेश सम्झौता हुने थिएन, लिग्देलले प्रश्न गर्दै भने काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारको उपलब्धि यही हो। यो हेर्ने हो भने मुलुकमा सरकार छ छैन केही पत्तो हुँदैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेको निलम्बन तत्काल फुकुवा नगरी कानुनी उपचार खोज्ने बताएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै पार्टी उपसभापति स्वर्णिम वाग्लेले यस्तो चेतावनी दिएका हुन्। वाग्लेले सभापति रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको आरोप लगाए। उनले संवैधानिक व्यवस्थाको व्यवस्था गर्दै लामिछानेलाई निलम्बन गरिएको उल्लेख गर्दै उनले रासोपाले यसको कानुनी निदान खोज्ने चेतावनी दिए। विश्वमा नै नयाँ शक्तिहरूलाई व्यवस्था गर्ने, खिसीट्युरी गर्ने, आक्रमण गर्ने र अस्तित्व स्वीकार्ने चरणहरू हुँदा रहेछन्। हामीले अहिले आक्रमणको चरणबाट गुज्रिरहेको महसुस भएको छ, तर चौथो चरण चाँडै नै आउँछ। त्यो भनेको अस्तित्वको स्वीकार्यता प्रवेश। तेस्रो चरणबाट चौथो चरणमा जानेमा हामी पूर्ण विश्वस्त छौँ। सभापति रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्न सभामुख देवराज घिमिरेलाई आग्रह गरिएको पनि उनले बताएका छन्। रवि लामिछानेमाथि सिङ्गो राज्यशक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। अदालतको विचाराधीन विषयमा म बोल्नु हुँदैन, म बोल्दिनँ। तत्कालीन राजाले बनाएको शाही आयोजनाको टार्गेटमा पर्नुभएका कतिपय नेताहरू आज पनि सक्रिय राजनीतिमा हुनुहुन्छ। नाम चलेका सबै नेताहरूलाई खोरमा हाल्ने तत्कालीन शाही आयोगलाई अदालतले खारेज गरेको त्यो न्यायिक साहस, त्यो आँटको अभ्यास भएको देश हो यो। वर्तमान सरकारले अध्यादेशबाट कानुन ल्याउने, संवैधानिक परिषदलाई खलबलाउने काम गरिरहेको पनि उपसभापति स्वर्णिम वाग्लेले आरोप लगाएका छन्। उनले सामाजिक सञ्जाल सञ्चालन तथा नियमन सम्बन्धी विधेयक फिर्ता लिएर पुनः पेश गर्न आग्रह समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार 2084 सालसम्म कुनै पनि हालतमा नढल्ने बताएका छन्। प्रतिनिधि सभाको पाँचौं अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विपक्षी दलहरूलाई सरकार ढल्ने लाग्यो भनेर गीत नगाउन समेत आग्रह गरे। संसदको हिउँदे अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको आयु पूरा भएको भनाइलाई खण्डन गरेका हुन्। माओवादी अध्यक्ष दाहालले केही दिन यता सरकार चाँडै ढल्ने बताउँदै आएका छन्। हामीले केही नगरे पनि यो सरकार ढल्छ, हामी हिँड्दा हिँड्दै ढल्छ, कसैले केही गर्नु पर्दैन, पछिल्लो समय दाहालले भन्ने गरेका छन्। म त ढले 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 गीतको सन्दर्भ ल्याउँदै प्रधानमन्त्री ओलीले भने विपक्षीमा रहेका साथीहरूले व्यर्थ खेर फालेको जस्तो लागेको छ। एउटा गीत बजारमा चर्चामा छ ढले ढले भन्ने। राजनीतिक नेताहरूले त्यस्तै गरेको गाएको सुन्छु, आजै ढल्यो भरे ढल्यो ढल्यो ढल्यो। यो गीत राजनीति मञ्चमा सुहाउँदैन, मनोरञ्जनको मञ्चमा मात्रै सुहाउँछ। अर्को निर्वाचनसम्म काङ्ग्रेस एमाले गठबन्धन सरकार टिक्ने दावी गर्दै प्रधानमन्त्री ओलीले अगाडि भनेका छन्, 84सम्म यो सरकार टसमस हुनेवाला छैन। दिनरात यस्ता हल्ला गरेर 3 वर्ष बिताउनु जनता र देशका लागि घातक हुने उनको भनाइ छ। पछिल्लो समयमा प्रचण्डले आज पनि सरकार ढल्ने, भोलि पनि सरकार ढल्ने भन्दै अभिव्यक्ति दिएको प्रति ओलीले कटाक्ष गरेका छन्। साथै केपी शर्मा ओलीले सरकारले राजनीतिक दल टुक्राउने अध्यादेश नल्याउने बताएका छन्। प्रधानमन्त्री ओलीले वर्तमान सरकार यस्ता खुद्रे कुरामा नलाग्ने बताए। प्रतिनिधि सभाको पाँचौं अधिवेशनको बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले काङ्ग्रेस र नेकपा एमाले सहितको बलियो सरकारको प्राथमिकता विकास र निर्माण स्वायत्त भएको जिकिर गरेका छन्। वर्तमान सरकार केही पार्टी फुटाउन लागि परेको भन्ने आरोप लागिरहेका बेला प्रधानमन्त्री ओलीले भने पार्टी टुक्राउने भत्काउने जस्ता खुद्रे कुराहरू यो सरकारको मेन्युमा नरहेको बताए। उनले विपक्षी दलहरूलाई आग्रह गर्दै भने ढुक्क हुनुहोस्, काङ्ग्रेस एमालेको ऐतिहासिक बलियो सरकारको प्राथमिकता यस्तो हुँदैन, हुन सक्दैन। त्यस्तै वर्तमान सरकार 84 सालसम्म टिक्ने उल्लेख गर्दै सरकार ढल्यो ढल्यो भनेर गीत नगाउन समेत उनले आग्रह गरेका छन्। पछिल्लो समयमा उनी आक्रामक रूपमा प्रस्तुत भइरहँदा ओलीले सत्ताका लागि दायाँ बायाँ गरिरहने प्रवृत्तिको अन्त्य भएको समेत दोहोऱ्याए। बैठकलाई सम्बोधन गर्दै ओलीले प्रमुख प्रतिपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संकेत गर्दै सरकार बदलिरहने अवस्थाको अन्त्य भएको बताएका हुन्। आफू प्रधानमन्त्री भएको 6 महिनामा संसदीय राजनीतिमा दोहोऱ्याउनु नपरेको सुखद पक्ष भएको उनको भनाइ छ। सत्ताको नाउँमा प्वाल पारेर फुत्त अर्कै डुङ्गामा चलाउने र मुलुक एवं जनतालाई तिरस्कार सत्ताको पत्ता खेलिरहने विद्रूप स्थिति बन्ध्याकरण भएको छ। संसदबाट बारम्बार विश्वासको मत लिनुपर्ने तमासाबाट हामी मुक्त भएका छन्, यो खुसीको कुरा समेत हो, उनले बैठकमा भनेका छन्। साथै पछिल्लो समयमा सुधारको होटुटीले अध्यादेश ल्याइएको समेत दावी गरे। प्रधानमन्त्री ओलीले अध्यादेश भनेकै संसद नभएका बेला ल्याउने हो भनेर प्रतिरक्षा गरेका छन्। केही साथीहरूले सोधिरहनु भएको छ, संसद छलेर किन अध्यादेश ल्याएको? अध्यादेश ल्याउने भनेकै संसद नचलेकै बेला हो, ओलीले भने। सुधारको होटुटीले संसद अधिवेशन आउन्जेल कुर्न नसक्ने भएकैले अध्यादेश ल्याइएको पनि ओलीको जवाब छ। एकातिर प्रक्रिया, एकातिर नतिजाका लागि अध्यादेश ल्याइएको हो। प्रधानमन्त्री ओलीले संसदमा विरोध भन्दा पनि गुण र दोषका आधारमा अध्यादेशका बारेमा छलफल हुनुपर्ने जवाब दिएका छन्। उनले भने, इस्यु आधारमा छलफल गरौँ, यसलाई अस्वीकार गर्ने, थपघट गर्ने वा जस्ताको त्यस्तै पारित गर्ने भन्ने संसदको कुरा हो। अध्यादेशको प्रतिरक्षा गर्दै प्रधानमन्त्री ओलीले भने, तत्काल आर्थिक तथा व्यावसायिक वातावरण सुधार गरी लगानी अभिवृद्धि गर्न 21, सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा सम्बन्धित 12, भूमि तथा वन सम्बन्धी 3 आर्थिक कार्यविधि ल्याइएको उनले बताएका छन्।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रासोपा सभापति रवि लामिछानेले सांसद पदबाट गरिएको निलम्बन फुकुवाका लागि मुख्यतः तीनवटा कानुनी प्रश्न उठाएका छन्। सभामुख देवराज घिमिरेसँग शुक्रबार उनकै कार्यकक्षमा भेटेर दिएको निवेदन पत्रमा तीनवटा मुख्य कानुनी प्रश्न उठाएर निलम्बन फुकुवा हुनुपर्ने माग गरेका हुन्। पत्रको सुरुमा उनले सभामुखले निलम्बनबारे सार्वजनिक गरेको सूचनाको सन्दर्भ उठाएका छन्। त्यसपछि कास्की लगायत तीनवटा जिल्ला अदालतले आफूलाई धरोटीमा छान्ने गरिदिएका आदेशको विवरण समावेश गरेका छन्। अन्तिममा उनले तीनवटा कानुनी प्रश्न उठाएर आजबाट निलम्बन फुकुवा गरी सांसदका रूपमा बैठकमा सहभागी हुन पाउने व्यवस्थाका लागि अनुरोध गरेका थिए। रविले पत्रमा आफू तर्क नम्बर 1 मा म थुनामै छैन। रविले पत्रमा आफू अदालतको आदेशमा पुस 25 देखि नै थुनामुक्त भइसकेको हुँदा प्रतिनिधि सभा नियमावली 2071 को नियम 248 को उपनियम 3 बमोजिमको अवस्था नरहेको तर्क गर्दै सांसद पदबाट निलम्बन गर्न नहुने भनेका छन्। प्रतिनिधि सभा नियमावलीको नियम 248 उपनियम 3 मा लेखिएको छ। प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोगपत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षको लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निज निलम्बनमा रहने वा पारिश्रमिक सेवा र सुविधाबारे सुविधा समेत स्थगित हुनेछ। अदालत भन्नाले जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत सम्झनु पर्ने पनि नियममा स्पष्ट पारिएको छ। रविले नियमावलीको यही व्यवस्थामा टेकेर आफू पूर्वपक्षका लागि थुनामा नगएकै कारण सांसद पद यथावत रहन पाउनुपर्ने जिकिर गरेका छन्। तर्क नम्बर 2, प्रतिनिधि सभा नियमावली अन्तिम र सार्वभौम हो, अरू कानुनले काट्दैन। सभामुख देवराज घिमिरेले भने सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 को व्यवस्था बमोजिम रवि निलम्बनमा परेको सूचना पुस 8 गते जारी गरेका थिए। ऐनको उक्त दफामा लेखिएको छ, प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक एवं ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उपर दफा 22 बमोजिम मुद्दादार भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ। रवि विरुद्ध कास्की जिल्ला अदालतमा पुस 7 गते सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा मुद्दा दायर भएको थियो। उक्त मुद्दा दायर भए लगत्तै रवि लामिछाने सांसद पदबाट निलम्बन भएका हुन्। तर रविले ऐनको यो व्यवस्था सांसदका हकमा लागू नहुने तर्क गरेका छन्। कुनै पनि ऐनभन्दा माथि प्रतिनिधि सभाको नियमावली हुने उनको जिकिर छ। प्रतिनिधि सभा नियमावली 2079 नेपालको संविधानको धारा 104 को उपधारा 1 र उपधारा 2 बमोजिम सङ्घीय संसदले आफ्नो कार्य सञ्चालन गर्ने, बैठकको सुव्यवस्था कायम राख्न एवं सदन वा सहमति समितिको कार्यविधि नियमित गर्न बनाई लागू गरेको र सो नियम बमोजिम तथा संविधानको धारा 103 को उपधारा 2 बमोजिम सदनले आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहने र यस सम्बन्धमा कुनै पनि अदालतमा प्रश्न उठाउन समेत नपाइने हुँदा सो नियमावलीको कानुनी व्यवस्था संसद सञ्चालनको लागि अन्तिम र सार्वभौम रहेको उनले निवेदनमा लेखेका छन्। म निवेदन थुनामा रहेको नरहेको अवस्थामा प्रचलित कानुनमा उक्त सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 समेत पर्ने भई सो ऐनको दफा 27 बमोजिमको प्रावधानले सदनको कार्य सञ्चालन एवं सदनको काम कारबाही नियमित गर्न कुनै किसिमले बाधा अवरोध गर्न एवं लागू हुन नसक्ने हुँदा सो कार्यविधि सभा नियमावली 2079 को दफा 228 को उपदफा 3 बमोजिम थुनामा नरहेको म निवेदक सार्वभौम नागरिकको प्रतिनिधिलाई संविधान र कानुन बमोजिम संसदमा उपस्थित हुन र सदनको काम कारबाहीमा भाग लिन कुनै पनि अवरोध हुन नसक्ने प्रष्ट लेखिएको रविले बताएका छन्। नम्बर 3, म सार्वभौम सांसद हुँ, ऐनको व्यवस्था लाग्दैन। त्यसो त निश्चितबाट निर्वाचित सार्वभौम सांसद भएकाले पनि ऐनको व्यवस्था लागू नहुने तर्क समेत उनले निवेदनमा गरेका छन्। आफूलाई विशेष अधिकार प्राप्त रहेको रवि लामिछानेको भनाइ छ। नेपाली जनतामा निहित सार्वभौमिकता र राजकीय सत्ता प्रयोग गरी चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित गरी पठाउने जनताको प्रतिनिधि भएकाले सङ्घीय संसदको बैठकमा सहभागी हुन पाउनुपर्ने उनको दलिल पेश भएको छ। पछिल्लो समयमा उनी हिरासतबाट मुक्त भइसके। उनी संसदमा कमब्याक हुन चाहन्छन्। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उच्च अदालत पनि गएका छन्। उच्च अदालत पोखरामा धरोटी बढी मागेको भन्दै निवेदन समेत दर्ता गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विराटनगर 5 मा मामा घर आएकी एकजना बालिकाको हत्या गरी शव करेसा बारीमा गाडेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। भारतको बिहारबाट विराटनगर मामा घर आएकी 14 वर्षीय चाँदनी यादवको शव हत्यापछि खाल्टो खनेर गाडिएको अवस्थामा शुक्रबार दिउँसो फेला परेको प्रहरीले जनाएको छ। मोरङ प्रहरीका अनुसार हत्यापछि शव गाडेको आरोपमा अनुसन्धानका लागि मावलीतर्फका हजुरबुबा 57 वर्षीय सर्जुग मण्डललाई पक्राउ गरिएको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी देवप्रकाश जोशीले विराटनगर 5 घर भएका मृतक बालिका चाँदनीका हजुरबुबा सर्जुलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको बताएका छन्। उनका अनुसार एक हप्ता अघि हत्या गरेर शव गाडी जस्तो देखिन्छ। शव गाडीको स्थानलाई तोरीको जट्टाले छोपेको अवस्थामा फेला परेको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल सम्बन्धी विधेयकले प्रेसको स्वतन्त्रतालाई निश्चित गर्न खोजेको बताएका छन्। हिजो शुक्रबार संसद बाहिर बोल्दै उनले सामाजिक सञ्जाललाई नियमन गर्नको लागि कानुनी जरुरी भए पनि नियन्त्रण गर्ने कुरा गलत भएको बताए। उनले भने सामाजिक सञ्जाललाई नियमन गर्नको लागि भनेर राष्ट्रिय सभामा सरकारले जे विधेयक दर्ता गरेको छ त्यो विधेयकको विपक्षमा प्रष्ट रूपमा मैले बोलिसकेको छु, बोल्छु। सामाजिक सञ्जाललाई नियमन गर्नका लागि कानुनी प्रावधान जरुरी छ। नियमन गर्ने कुरा सही हो, तर नियन्त्रण गर्ने कुरा तरिकाबाट आउने कुरा गलत हो। त्यसैले अहिले आएको विधेयकको प्रेसको स्वतन्त्रतालाई पनि निषेध गर्न खोजेको छ। उनले अध्यादेश भन्ने बित्तिकै गलत हुने र विधेयक भन्ने बित्तिकै सही नै हो भनी हाल्न नपर्ने भन्दै अहिले आएको अध्यादेश गलत नभएको बताएका छन्। अध्यादेश हो भन्ने बित्तिकै गलत हुँदैन, विधेयक हो भन्ने बित्तिकै त्यो सही नै हो भनिहाल्नु पर्छ भन्ने छैन। विगतमा नेपाली कांग्रेसले अध्यादेशलाई विरोध गरेको उदाहरण पनि छ। विपक्षमा रहेको बेला सरकारले ल्याएको अध्यादेशलाई सहज तरिकाले पारित हुनलाई सघाएको पनि उदाहरण छ। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुलाले मिडिया वा वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकारले कानुन ल्याएको कुरा गलत भएको भन्दै नियमन गर्नको लागि विधेयक आएको उल्लेख गरेका छन्। मिडिया वा वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकारले कानुन ल्याउँदैछ भन्ने जसरी प्रचार गरिरहनु भएको छ यो कुरा मिलेको छैन। सरकारले वाक स्वतन्त्रतालाई वा मिडियालाई नियन्त्रण गर्नका लागि होइन, नियमन गर्नको लागि विधेयकहरूको बारेमा छलफल चलाएको छ। माओवादी केन्द्रका नेता जनार्दन शर्माले अधिवेशनमा विभिन्न कुरा कानुनहरू निर्माण गर्ने कुरामा मौलिक अधिकारहरू र जनताका बोल्ने अधिकारहरूलाई बन्देज गर्ने खालका कतिपय अध्यादेशहरू आएको भन्दै त्यसको विरोध समेत जनाएका छन्। उनले भने अहिले यो अधिवेशनमा विभिन्न कानुनहरू निर्माण गर्ने कुरामा मौलिक अधिकारहरू जनताका बोल्ने अधिकारहरूलाई बन्देज गर्ने खालका कतिपय अध्यादेशहरू आएका छन्, त्यसको हामी विरोध गर्न चाहन्छौँ। यसको साथै उनले अध्यादेशमा रहेका राम्रा कुराहरूलाई समर्थन गर्ने र कुशासनका कुराहरूको विरोध गर्ने समेत जनाएका छन्। अध्यादेशमा रहेका राम्रा कुराहरूको लागि सुशासन र आर्थिक वृद्धिका लागि ल्याएका राम्रा कुराहरूको हामी समर्थन गर्छौँ, तर कुशासनका कुराहरू त्यहाँ छन्, ती कुराहरूको हामी विरोध गर्छौँ।